दर्शकवृन्द नमस्कार। हामी अहिले हेलम्बु गाउँपालिकालाई छोडेर मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङतिर अघि बढ्दैछौँ। लाङटाङ राष्ट्रिय निकुञ्ज हुँदै जाँदाको दृश्य अति मनमोहक देखिन्छ। छङछङ गर्दै बगेको मेलम्ची खोला छेउछाउमा भएका मनमोहक झरनाहरूले मनै बहलाउने गर्दछन्। तर जब केही समयपछि मेलम्चीको मुहानमा पुगिन्छ तब सबैको मनमा एकै खालको प्रश्नहरू आउन थाल्छन्। झन्डै 3 दशकदेखि चर्चाको शिखरमा रहेको मेलम्ची खानेपानी आयोजना कहिले सम्पन्न होला? यो सरकार र सांसदमा मात्र होइन, राजधानी र मुलुकवासीका लागि सधैँ चासोको विषय बनेको छ। झन्डै 90% भौतिक निर्माण सम्पन्न भएको यो आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेत समावेश गरेको छ। यो परियोजनाले काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्नेछ। यो आयोजनालाई एसियाली विकास बैंकले आर्थिक सहयोग प्रदान गरेको छ। खानेपानी मन्त्रालयले विभिन्न समयमा काम सम्पन्न गर्ने मिति तोक्दै नआएको होइन, तर मन्त्रालयका अनुसार आयोजनाको निर्माण कार्यमा पछिल्लो समय कुनै ठूलो प्रगति हुन सकेको छैन। सरकारले आगामी आर्थिक वर्षको बजेटमा यो आयोजना सम्पन्न हुने विषयलाई प्रमुख प्राथमिकतामा राखेको छ। पछिल्लो पटक सरकारले चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोलाई यो आयोजनाको जिम्मा दिएको छ। मेलम्ची खानेपानी आयोजना काठमाडौँका निम्ति आवश्यक भन्ने कुरा चलेको दशकौं बितिसक्यो। विक्रमसम्म 2051 को मध्यावधि चुनावमा काठमाडौँबाट उठेका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चुनाव जिते काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भनी गरेको बाचा आज प्रयत्न सम्झना गरिन्छ। तर समय सीमा तोकिने र त्यसको पालना नहुने श्रृङ्खलाबद्ध घटनाक्रमहरूले त्यस यता मेलम्ची एउटा राष्ट्रिय चुट्किलानी बनिसकेको छ। मेलम्ची आयोजना विक्रमसम्म 2058-59 मा सुरु गर्दा विक्रमसम्म 2064-65 भित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर अहिलेसम्म यो आयोजना बनिसकेको छैन। यसबीच अब अर्को वर्षभित्र वा आउने दशैंभित्र मेलम्ची बन्छ भनेर धेरै पटक धेरै सरकारले गरेको बाचा त्यत्तिकै तोडिए। गत वर्ष पनि जब मेलम्चीको मुख्य सुरुङ छिचोलियो तब खानेपानी मन्त्री बिना मगरले दशैंसम्ममा मेलम्चीको खानेपानी राजधानीमा वितरण भइसक्ने बताएकी थिइन्। तर मेलम्ची पुरा हुन त कता हो कता, तिहारपछि मुख्य ठेकेदार नै काम छोडेर भागिदियो। मेलम्चीको प्रतीक्षामा बसेको काठमाडौँको त्रिखा सामाजिक सञ्जालमा मात्र मेटिन थालेको छ।
साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनुहोला। साथै यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।